ठिक छ, त्यसो हो भने यो बारेमा एकपटक बसन्ते र आमासँग कुरा गर्नुपर्छ। मैले एक्लैले यो बारेमा सल्लाह गर्नु हुँदैन। म त्यो घरको बुहारी हुँ, त्यही पनि भइसकेको होइन, हुनेवाला। त्यही भएर घरको यति ठुलो निर्णय अहिलेबाट नै म एक्लैले गर्नु हुँदैन अनि मिल्दैन पनि।
ठिक छ।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने मधुले के त्यस्तो विषयको छलफल अथवा निर्णय गर्नु हुँदैन त साथीहरू? पक्का पनि तपाईँहरूले त साथीहरू हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने साथीहरू भिडियोलाई लाइक गरेर हेर्नु होला है त साथीहरू, के हुँदो रहेछ यहाँ मधुको कुरो।
यदि यो कुरामा बसन्ते र भाउजू सहमत हुनुभयो भने तिमी यो कुरामा सहमत त हुन्छौ नि?
उहाँहरूले सल्लाह गर्दा कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसार पछि सल्लाह गरौँला। अहिलेलाई म हिँडेँ।
एकैछिन पख न।
किन भन्नुहोस् न काका?
अनि साँच्चै भोलि तिम्रो बुवा आमा यतै आउँदै हुनुहुन्छ अरे नि हो? यतै बसेर सल्लाह गरेर पाए हुने? किनभने मैले पनि बसन्तेको बाउ बनेर
साथीहरू, शिशिरको बुवाले कतिसम्म नाटक गर्दैछन् साथीहरू, हेर्नु त साथीहरू। मधुको बा आमा इन्द्रे आएको सबैभन्दा अगाडि भने शिशिरको बुवालाई थाहा थियो, तर पनि थाहा पाए पनि नपाए जस्तै गरिरहेका छन्। वास्तवमा आखिरमा किन होला साथीहरू? र साथीहरू हेरौँ, एकदमै रमाइलो छ साथीहरू यो एपिसोड हेरौँ है।
त्यो भूमिका निर्वाह गर्न पाउँथे नि। के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू।
मैले भने त काका, घरको सल्लाह भनेको म एक्लैले निर्णय गरेर हुँदैन। त्यही पनि ठिकै छ, सल्लाह गरौँला नि त। ल, अहिलेलाई म हिँडेँ है।
बा, देख्नुभयो त मधु भाउजू कति बुझकी हुनुहुन्छ है।
हे त धेरै नकरा। यदि मधु बुझ्ने भएको भए बसन्तेलाई त्यस्तो गुन्डा अपराधी मान्छेसँग एक्लै पठाउँथिन् त?
साथीहरू, शिशिरको बुवाले कस्तो खालको षड्यन्त्र रचिरहेछन्, कस्तो खालको खेल खेल्दैछन् त साथीहरू। यहाँ भने आफ्नो छोरा र आफ्नो श्रीमती कसैले पनि थाहा छैन, सबै भने भित्रै भित्री चलिरहेका छन् साथीहरू। जुन बेला मधु बसन्ती शिशिरले थाहा पाउँछन् त्यो बेला भने शिशिरको बुवाको हालत के हुन्छ त साथीहरू? यसो अनुमान लाउनु भएको छ त साथीहरू तपाईँहरूले। हेरौँ आउने एपिसोडमा के कस्तो हुँदो रहेछ साथीहरू।
त्यो पनि घुमाउनको लागि। हेर त बसन्ते आज कहाँ गएको छ त्यो इन्द्रे भन्ने फटा जस्तो मान्छेसँग।
ठुली आमाले पठाएको रे के बा?
कसले कहाँ पठाएको त्यो कुरा त मलाई मात्रै थाहा छ। शिशिर, बरु त गएर तेरी आमालाई हेरेर आइ त, अलिकति सेउलाई ल्याउँछु भनेर हिँडेको मान्छे अहिलेसम्म आइन।
ल।
हो साथीहरू, साँच्ची नै भने शिशिरको आमा त स्याउला लिनु नै गएका रहेछन्, किन ढिलो गरिन् भनेर शिशिरको बुवाले शिशिरलाई खोज्न पठाइरहेका छन्। के हुन्छ हेरौँ।
आमा एकछिन यहाँ आउनुहोस् न,
भन्न भन् त्यहीँबाट, के काम हो र?
आउनुहोस् न, आउनुहोस्। कस्तो होला के?
के कुरा हो भन्।
अघि भर्खरै मधु भाउजू हाम्रो घरमा आउनु भएको थियो नि, मैले बोलाउन गएर आएको नि।
किन आएकी थिइन् त? किन बोलाउन गएको त त?
ए आमा पनि बाले बोलाउन भनेर गएको के?
अनि के भयो त कुरा?
के हुनु नि, आज त बाले मधु भाउजूसँग कस्तो राम्रो कुरा गरेको भने।
तेरा बाले जो जसलाई चिल्लो घसेर कुरा गरे पनि आफ्नै स्वार्थको लागि कुरा गर्ने हो। अनि के भने
ओ my God भने सबै कुरो भने शिशिरको आमालाई थाहा रहेछ यहाँनिर भने साथीहरू। आखिरमा भने जसले कुरा गरे पनि आफ्नो स्वार्थको निम्ति मात्रै कुरा गर्ने हो तेरो बुवाले भनेर भनिसकेका छन् भने शिशिरको बुवालाई भने शिशिरको आमाले मात्रै राम्रोसँग चिन्ने रहेछन् साथीहरू।
चिल्लो घस्दै थिए नि तेरा बाले मधुलाई?
मलाई दिनुपर्ने पैसा अहिले दिनु पर्दैन, ब्याज स्याज पनि चाहिँदैन, अनि मलाई दिने पैसा त जहिले दिए पनि हुन्छ भन्दै थिए बाले त।
अनि किन चाहिँदैन भनेर भनेको अरे नि त?
अहिले मधु भाउजूको र बसन्त दाईको बिहे हुँदैछ नि त, बिहेमा आवश्यकता पर्ला भनेर भनेको रे।
तेरा बाको भित्री खेल तँलाई थाहै छैन शिशिर।
कस्तो भित्री खेल
ओ my God साथीहरू, अब भने आफ्नो आमाले भने बुवाको बारेमा भने सबै कुरा भन्लान् कि जस्तो छ साथीहरू।
आमा?
तेरा बाले तेरो ठुली आमाको सम्पत्ति हात पार्नका लागि योभन्दा पहिलेदेखि नै धेरै जुक्ति लगाउँदै आएका छन् र तेरा बाले उनीहरूको सम्पत्ति आफ्नो हातमा पार्ने अस्त्र भनेकै उनीहरूसँग लिनुपर्ने ऋण हो। त्यसैले उनीहरूले अहिले नै त्यो ऋण तिर्छन् कि भनेर तेरा बा छटपटाइरहेका छन्। त्यसैले यो सब षड्यन्त्र गरेको पनि हुन सक्छ। तँ पनि यत्रो पढे लेखेको मान्छे भएर कस्तो अबुझ छस् के, यसो दिमाग लाएर सोच्ने गर्न। यति कुरा पनि बुझ्न नसक्ने लाटो।
आमा साँच्ची बाले त्यस्तो गर्लान् त?
गर्छन्, अवश्य गर्छन्, किनभने तेरा बा भनेको आफ्नो स्वार्थको लागि अरूको काम गरे जस्तो गर्ने हो। बाँकी तेरा बाको सबै
ओ my God साथीहरू, शिशिरको बुवाको आफ्नो बुवाको भने आमाले भने सबै पर्दाफास गरिदिइसकेका छन् साथीहरू। हुनु त राम्रोलाई राम्रै गर्नुपर्छ, नराम्रोलाई नराम्रै गर्नुपर्छ, चाहे त्यो आफ्नो मान्छे किन नहोस् या पराई मान्छे किन नहोस् साथीहरू, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने साथीहरू। शिशिरको आमाको पनि यो कुरो एकदमै सही लाग्यो साथीहरू। तपाईँहरूले पनि कस्तो लागेको छ त साथीहरू शिशिरको आमाको कुरा कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
नौटङ्की हो।
ओहो, त्यसो हो भने त यो सब कुरा ठुली आमा घरमा गएर भन्नुपर्छ है आमा।
पर्दैन अहिले जानलाई। मान्छेको जातलाई जब दिमागमा बुद्धि आउँछ अनि बल्ल चेत खुल्छ अनि प्रगति गर्न थाल्छ। त्यसैले अहिलेलाई त केही नभन्, उनीहरू आफै बुझ्ने मान्छे छन् र बिस्तारै बुझ्दै जान्छन्। यदि बुझिहालेनन् छन् भने पनि उनीहरूको बिस्तारै चेत आउँछ अनि बुझ्दै जान्छन्।
सायद मधु भाउजूले सबै कुरा तपाईँले जस्तै बुझेर होला बाले भनेका कतिपय कुराहरू ठाडै इन्कार गर्नुभएको थियो।
ल ल, मधुले बुझेको भए राम्रै भयो नि त। अनि के शिशिर, त्यो बसन्ते इन्द्रको पछि लाएर किन हिँडिरहेको छ?
ठुली आमाले पठाएको
हो साथीहरू, वास्तवमा भन्नुपर्दा बसन्तेको आमा पनि एकदमै भने साथीहरू नयाँ नौलो मान्छेले सबै कुरा जे भने नि पत्याइदिने साथीहरू। बसन्ते जस्तो मान्छे, त्यस्तो गुन्डा, त्यस्तो नराम्रो मान्छे इन्द्रेसँग पठाउँदाखेरि इन्द्रले अब पक्कै पनि बिगार्ने हुन्छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। किनभने साथीहरू इन्द्रे भने बाहिर रूपमा सुध्रेको जस्तो मात्रै गरेको थियो भने तर भने भित्री रूपमा भने मधु र बसन्तीको जरा खताल्ने नै छन् साथीहरू। अझै भनौँ भने साथीहरू यो कुरा कसैलाई थाहा छैन साथीहरू, मधुलाई अझै पनि बेच्ने योजना गरिरहेका छन् साथीहरू। अब भने यस्तो मान्छेसँग हिँड्नु भनेको साथीहरू आफै बिग्रिनु सरह हो। के लाग्छ साथीहरू तपाईँहरूलाई?
रे। मधु भाउजूले हुन्न भन्दा भन्दै पनि ठुली आमाले जाकै हुन्न भन्नुभयो अरे।
छ्या, त्यस्तो मान्छेले कतै कुनामा लगेर घाँटी थिचेर मारिदिने पो हो कि? छ्या, मलाई त कस्तो डर पो लाग्यो।
खोइ मैले त ठुली आमाको कुरै बुझ्नै सक्दैन। कहिले केही कुरा गरेको हुन्छ, कहिले केही कुरा गरेको हुन्छ। कसैले चिप्लो कुरा गर्यो भने त्यही चिप्लिने बानी छ के। खै मैले त बुझ्नै सक्दैन।
साथीहरू अब जे जस्तो भए पनि साथीहरू अब मधु र बसन्तीको चाँडै बिहे होस् भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा मधु र बसन्तीको चाँडै बिहे होस् भनी अवश्य पनि कमेन्ट गर्नुहोला साथीहरू। र वास्तवमा भन्नुपर्दा अझै पनि अब केही पनि बिग्रेको छैन, अब ज्ञानु पनि आउनै पर्ने हुन्छ। ज्ञानु आइसक्यो भने सबै कुरो थाहा पाइदिन्थ्यो साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। तपाईँहरूलाई कतिको मन परेको छ त सहरिया बुहारी?
अनि इन्द्रले कहाँ लिएर गएको होला त बसन्तेलाई?
खोइ यो नौलो ठाउँमा घुमाउने मान्छे कोही रहेनछ भनेर ठुली आमालाई भनेको रहेछ। ठुली आमाले त बसन्त दाईलाई फुरुक्क पठाइहाल्नु भएछ।